हृदयघात हुँदा के गर्ने? अचानक बायाँ छाती दुख्यो र त्यो दुखाइ बायाँ पाखुरा हुँदै बङ्गरासम्म आइपुग्यो भने तपाईलाई हृदयघात हुँदैछ भन्ने जानकारी हो। यो जानकारी पाएपछि तपाई आत्तिनु मात्र भयो भने तपाईले आफूलाई बचाउन सक्नुहुन्न, किनभने त्यति बेला तपाईसँग 10 सेकेन्ड मात्र समय बाँकी हुन्छ। आफूलाई हृदयघात हुँदैछ भन्ने जानकारी पाउन साथ तपाई नआत्तिकन जहाँ हुनुहुन्छ त्यहीँ थुचुक्क बसिहाल्नुहोस् र बिस्तारै दुवै नाकका प्वाल नासिकाबाट लामो र गहिरो सास फेर्नुहोस्। अब तपाई जोड जोडले आवाज निकालेर र भुँडी हल्लिने गरी खोक्नुहोस्। कफ आए पनि थुक्दै नरोकिकन खोकिरहनुहोस्। त्यसबेला तपाईले अरू केही सोच्ने होइन, मैले आफूलाई बचाउनु पर्छ भन्ने मात्र सोच्नुहोस्। एकपटक लामो र गहिरो श्वास लिनुहोस् र श्वासभित्र हुँदाहुँदै त्यो सास खोकेर बाहिर फाल्ने काम गर्नुहोस्। यो काम अस्पताल नपुगुन्जेलसम्म गरिरहनुहोस्। सहयोगी भएमा उसलाई मलाई तुरुन्त अस्पताल पुर्याऊ भन्नुहोस्। आफूले ड्राइभिङ नगर्नुहोस्। तपाईले नबिराई गहिरो श्वास लिने र खोक्ने काम मात्र गर्नुपर्छ। त्यसबेला सहयोगीसँग गफ नगर्ने। लामो सास र खोक्ने प्रक्रियालाई अस्पतालमा डाक्टरले हृदयघातबाट बचाउने प्रक्रिया सुरु नगरुन्जेलसम्म गरिरहनुपर्छ। तपाईँको एक सेयरले कसैको अकालमा ज्यान जानबाट बच्न सक्छ।